ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र आज पनि म प्रस्तुत भइसकेको छु र आजको विषयवस्तु रहेको छ एउटा सपना फल लिएर प्रस्तुत भएको छु। आजको सपनाको फल रहेको छ भमरा। सपनामा तपाईँ यदि भमरा देख्नुभयो भने के कस्तो हुन्छ त भन्ने सम्बन्धमा आज म जानकारी दिन गइरहेको छु। आउनुहोस् श्रवण गरौँ। सपनामा यदि तपाईँले भमरा देख्नुहुन्छ भने विशेष गरेर तपाईँले यात्रामा सावधान रहनुहोला। यदि कतैको यात्रा गर्न सोच्दै हुनुहुन्छ या वैदेशिक यात्रा बनाउँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँको यात्रामा केही न केही कष्टकर जीवन यात्रा हुन सक्नेछ, या त यात्रा तपाईँको क्यान्सल हुन सक्नेछ, या त तपाईँको यात्रा नै असफल रहन सक्नेछ, या विशेष गरेर यात्रामा केही न केही विशेष कष्ट पनि प्राप्त हुन सक्नेछ। यसमा अवश्य पनि सावधान रहेर अत्यन्तै बुझेर अगाडि बढ्नुहोला। र विशेष गरेर यदि तपाईँले सपनामा भमरा कुनै एउटा कोपिलामा बसेर अथवा एउटा फुलमा बसेर फेरि अर्को फुलमा तपाईँ सरेको यस्तो बसेको गएर एउटा फुलबाट सरेर अर्को फुलमा गएर बसेको देख्नुभयो भने अवश्य पनि तपाईँको कष्ट, तपाईँको आउँदै गरेको तपाईँको कष्ट या आउनेवाला सामान्य कुनै निकट भविष्यमा हुनेवाला कष्ट टल्न सक्नेछ। केही न केही कष्ट तपाईँको नष्ट हुनेछ, हराएर जानेछ। त्यो यात्रा अथवा त्यस्तो समस्या छ भने तपाईँलाई छिट्टै तपाईँको कष्टहरू दूर हुन सक्नेछन् भन्ने सम्बन्धमा सपना शास्त्रमा बुझ्न सकिन्छ। र विशेष गरेर तपाईँको सपनामा तपाईँलाई भमराले टोकेको छ अथवा लखेटेको छ, खेदाएको छ अथवा सपनामा भमराहरूले आतङ्क फैलाएका छन्, अत्यन्तै डरावनी खालको माहौल बनेको छ, तपाईँलाई डिस्टर्ब गरिरहेको छ, एकदम दुःख दिइरहेका छन्, टोकेका छन्, आक्रमण गर्न खोजिरहेको छ भने अवश्य पनि तपाईँलाई सपनामा यो अशुभ सङ्केत हो। कुनै न कुनै नयाँ चुनौतीहरू, शत्रु बाधा कतै न कतैबाट तपाईँलाई नयाँ चुनौतीले, नयाँ कष्टले घेर्न सक्नेछ भन्ने सम्बन्ध तपाईँले बुझ्न सक्नुहुन्छ। विशेष गरेर तपाईँले सपनामा भमरा एउटा फुलबाट अर्को फुलमा सरेको देख्नु मात्र राम्रो मानियो, नत्र भमरा देख्नु, भमराले लखेट्नु, टोक्नु, खेद्नु, खेदाउनु कुनै पनि प्रकारको फल राम्रो मानिएन यहाँ एउटा फुलबाट अर्को फुलमा जानु बाहेक। हवस् त दर्शकवृन्द, आजको सब फल यति नै। आजको छोटो मिठो जानकारी लिएर प्रस्तुत भइसकेको थिएँ र यस्तै गरेर तपाईँले सपनामा अनेक प्रकारका देख्नुहुन्छ। केही सपनाको फल रहस्यमय भयो, केही बुझ्न सक्नु भएन भने अवश्य पनि फोन गरेर अथवा अनलाइन सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ र सम्पर्कका लागि फोन नम्बर डिस्क्रिप्सनमा राखिदिएकै छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यदि अनलाइन मार्फत गर्न चाहनुहुन्छ भने नेपालीमै तपाईँले फेसबुक अथवा मेसेन्जरमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। र एउटा सपना तपाईँ हरेक प्रकारका सपना आफैमा अनुभूति, आफैमा अनुभव बटुलेका एउटा केही न केही रहस्यमय बोकेका हुन्छन् हर सपनाले, र हरेकले सपना देखिरहेका हुन्छौँ। कतिलाई याद रहन्छ, कतिलाई याद रहँदैन। यदि तपाईँलाई पनि विश्वास लाग्छ र आफूलाई पनि केही सपनामा सङ्केत मिलोस्, केही न केही जानकारी मलाई पनि प्राप्त होस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि एउटा दिव्य मन्त्रलाई याद गर्नुहोला। र यो मन्त्र रहेको छ, ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं वसिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय भनेर भनिएको छ। तपाईँलाई शुभ अथवा अशुभ कुनै पनि सिद्धि असिद्धि त्यस्ता कुराहरू तपाईँले सपनाद्वारा नै जानकारी गराउने स्वप्न देवी र स्वप्न माता भनेर भनिएको छ। यहाँ दुर्गे देवी भन्न पनि सक्नुहुन्छ, स्वप्न देवी भन्न पनि सक्नुहुन्छ। यहाँ दुईटै प्रकारले, किनकि उनी आदिशक्ति जगत जननी महामाया नै हुनुहुन्छ। र यो मन्त्रलाई विशेष कुनै दिन कुनै तिथि पारेर यदि तपाईँले सिद्ध गर्न चाहनुभयो भने अथवा विशेष गरेर सुत्ने बेलामा तपाईँले कमसेकम 3 पटक भए पनि यो मन्त्रको स्मरण गरेर सम्झेर सुत्नुभयो भने अवश्य पनि तपाईँलाई पनि सपनामा केही न केही सङ्केत दिने गर्दछ। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी आध्यात्मिक भिडियोहरू, आयुर्वेदिक टिप्सहरू, सपना फल, छन्द कविताहरू तपाईँले यहाँबाट हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। र आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। आफ्नो जन्म कुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। सामान्य शुल्कमा ज्योतिष कोर्स पनि गर्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।